जुन यो डोकाहरू देखिराख्नु भएको छ यो स्थानीय उत्पादन हो। कमलबजार नगरपालिका वडा नम्बर 2 बजुडामा उत्पादन गरेर यो प्रत्येक शनिबार जुन मेला लाग्ने गर्छ कमल बजारमा, त्यहाँ चाहिँ बिक्री गर्नका लागि यति बेला उहाँले प्रदर्शन गरिरहनु भएको छ। कति बिक्री भए अथवा उहाँले कति जति यसरी बनाउनुहुन्छ ती कुराहरू छोटो छोटो चाहिँ गर्न चाहन्छु म उहाँसँग, किनभने हाम्रो यो जुन उत्पादनलाई प्रवर्धन गर्न पनि जरुरी छ र उहाँको यो काम सराहनीय छ। यो कला यो हाम्रो पहिलेदेखि नै जुन मौलिक उत्पादन हो यससँग सम्बन्धित रहेर उहाँसँग छोटो कुराकानी गरौँ भन्ने मेरो प्रयत्न रहेको छ। र यो कति जति उत्पादन गर्नुभएको थियो, बिक्री भयो भएन, कस्तो छ, उहाँले कतिमा बिक्री गर्नुहुन्छ, छोटोमा म कुराकानी गर्न सक्छु। यो डोकाहरू हजुरले बिक्री गरिराख्नु भएको छ होइन हजुर?
हजुर, बिक्री गर्नुभएको छ।
ओके, हजुरको नाम के हो भन्नु त?
मेरो नाम भीमबहादुर
अनि हजुर कहाँबाट आउनु भएको?
बजुडाबाट। हजुर,
बजुडा है। बजुडा भनेको कमलबजार नगरपालिका वडा नम्बर 2 बजुडा पर्छ।
कमला नगरपालिका।
यो बजारकै एरियाभन्दा अलिक तल।
बजारमा तल।
यो झन्डै झन्डै तपाईँले अहिले त 5वटा डोका रहेछ यहाँनिर होइन?
हजुर,
अनि यति नै ल्याउनु भएको थियो कि केही बिक्री भयो कि भएन अहिलेसम्म?
यो त 4-5 डोका बिक्री भयो।
5वटा, 10 ल्याउनु भएको थियो, 5वटा बिक्री भए।
हजुर,
एउटा डोका कतिमा बिक्री गर्नुहुन्छ?
यो के बिक्री गर्ने सर, यो जसरी पनि बिक्री गर्नुपर्ने भयो, होलसेलमा पनि गर्नुपर्ने भयो।
कतिमा दिनुहुन्छ अब यतिदेखि यति लगभग?
अब 350, 400 यसै त्योभन्दा
एउटा डोकाको 350-400 मात्र होइन?
हजुर,
तपाईँको यो एउटा एउटा डोका बनाउनको लागि कति समय लाग्छ बाबु? लगभग
यो डोको बनाउनु त राम्रो बुनियाद सर, यो एक दिन पनि भइहाल्छ।
एक दिन पनि लागिरहेछ।
हजुर,
तर अब अहिले मूल्य एकदमै कम भएन त यो?
मूल्य त कम भयो, अब फालेबाट भयो त।
अझ फेरि तपाईँले त बाडा पनि हाल्नु भएको रहेछ छेउमा होइन, बाँसको, यसले अलिक बलियो पनि बनाउँछ नि त।
हजुर, बलियो पनि।
यो काम त सानैदेखि गरिराख्नु भएको थियो होला है?
हजुर,
कति जस्तो भयो यो काम गर्न थाल्नु भएको हजुरले?
काम गर्नु थाले त्यो सर भइगयो 20-22 वर्षभन्दा पनि बढी बढी भइगयो सर।
अब यो सिजनेबल कहिलेकाहीँ आफूले यसो गरौँ भन्ने भयो कि अब कहिले यसरी आफू खाली हुँदाखेरि यो गरिराख्नुहुन्छ हजुरले काम चाहिँ?
खालि यसै खालि त्यसै बस्नुभन्दा केही गरेपछि पनि केही फाइदा होला, आफ्नो केही चिया पानी खर्च निक्लिन्छ भनेर त्यस।
हो नि, हो नि।
हजुर,
अनि यो के केबाट बनाउनुहुन्छ? निगाला बाँस यो कहाँबाट ल्याउनुहुन्छ?
यो आफूले हल्का उत्पादन गरेको थियो, उहीँबाटै गाउँमै छ सर।
गाउँमै छन् कि अरूबाट किन्नुपर्छ फेरि?
नानी किन्नु भइरहेको छैन, आफूले ल्याएको छ, आफूले ल्याएको, बाँस आफूले ल्याएको छ, निगाला पनि आफूले रोपेको छ।
आफूले लगाएका छन् निगाला बाँस। अब राम्रो गर्नुभएको छ, एकदमै राम्रो तरिकाले बुन्नु भएको रहेछ।
हजुर हजुर,
जस्तो अहिले मान्छेहरू यो काम गर्न छोडे, पहिले त अधिकांशले गर्थे होइन?
छोडिसक्यो सर। हजुर,
हजुरले कसरी सिक्नु भएको थियो?
कोही एक मान्छे बट्टाबाट हाम्रो अङ्कल थिए, तिनीसँग त्यो फाटाफाटा गर्दा गर्दा सिक्या हो।
काम गर्दा गर्दै सिकियो होइन? अनि धेरै समय गर्नुभयो होइन यो काम चाहिँ? अब डोका मात्रै बुन्नुहुन्छ कि अन्य अन्य जस्तो चित्रो भन्छ, जस्तो डालो भन्दा जस्तो चाहिने जति सबै बुन्नुहुन्छ?
अरू चित्रो डालो अरू पनि बुन्छ सर। यो यसको काम सबै हुन्छ, चित्रो डालो बनाए हुन्छ।
अनि हजुर हजुर, त्यो कोर्को भन्ने हुन्छ
हजुर, कोर्को पनि अब त कोर्को केही चाहिँदैन, पहिला चाहिने थियो, अब त बजारका चामल खाना कोर्को के चाहिने अब।
त्यो खालको। धेरै जो आधारभूत आवश्यकता थिए कुनै समय ती सबै कुराहरू हजुरले गर्नुभयो।
हजुर हजुर, पहिला त गरेर त्यो धेरै गरे, अब भारी बनाएँ, डोका बनाएँ, अनि त्यो चामल हाल्ने त्यो के हो त्यो नानका सानका तिनका बनाएँ, सब बनाएँ। अहिले अब के भने बजारबाट चामल लिखान, त्यो यो डोका लिखान के चामल लिखायो भयो, के हुने अरे खतम भयो।
हजुर, जस्तो सिप भएको मान्छेलाई त यो स्थानीय सरकार होस् अथवा अन्य अन्य मान्छेले प्रबन्धन गरेर तपाईँको यो कलालाई चाहिँ देश विदेशमा पुर्याउने, तपाईँको जीविकोपार्जन प्रवर्धन गरिदिनु पर्ने हो। तर अब तपाईँसँगै राज्य पुगेको छैन, तपाईँ आफ्नै तरिकाले गरिरहनु भएको छ, अलिअलि खर्च पनि भइरहेछ।
हजुर, आफ्नै तरिकाले त्यसो गर्ने मान्छे छैन आफूसँग सर।
हजुर, नत्र त अब जस्तो सिप भएको मान्छेलाई
हजुर
जस्तो काम दिने के, अनि त्यो हजुरले बल आफै आएर बेच्नुपर्ने होइन, तपाईँले त काम गर्ने अनि त्यहाँ चाहिँ मान्छेहरू आफै खरिद गर्न यहाँ को व्यापारीहरू पुग्नुपर्ने थियो होइन?
हजुर हजुर हजुर,
अथवा त्यो एउटा ज्ञान जस्तो अब कृषि ज्ञान केन्द्र भन्छन् होइन, कृषि सङ्कलन केन्द्र भने जस्तै यो पनि मौलिक उत्पादन गर्ने सामग्रीहरूको सङ्कलन केन्द्र हुनुपर्थ्यो यहाँ चाहिँ।
हजुर,
त्यो भइदिए भए तपाईँलाई बिक्रीको टेन्सन थिएन, तपाईँको आफ्नो मूल्य घरनिर पाउनुहुन्थ्यो।
त्यो त मूल्य पाइन्थ्यो सर।
अनि अझै उहाँ यहाँ आउने टाइममा उहाँ अरू काम गर्नुहुन्थ्यो नि त,
हजुर हजुर, त्यो हुन्थ्यो। अनि अब यो चलन छाडेले सर, अब यो डोका सोका कोही कारणै हाल्लान् भने पनि शर्मना त्यसै फाला हाल्लान्। अब बजार जान्छन्, हातगोडा उल्लाएर हिँड्छन्।
त्यो पनि समस्या छ। यो डोको के केमा प्रयोग गर्ने खासमा त? अब पर्सो बोक्न, मल,
यो अब भैँसीलाई घाँस कहाँ आफ्नो गोठेमा त्यो कान्न हाल्यो त्यो त्यति हो। पर के हुने त्यहीमा अब कहीँ दौरा ठुलो मुढो अब कहीँ अब परेश
हो नि, नै प्रयोग त धेरै छ। हजुरको म्याडम हुनुहुन्छ क्या सँगसँगै युन थोरै चाहिँ कुरा अब
अब म्याडमको बारी।
बाख्रा हुल्ने, कुखुरा हुल्ने व्यापार भएपछि अब
हजुरको श्रीमानले काम गर्नुमा हुने रहेछ, हजुरले अलि सपोर्ट गर्नुहुन्छ कि नै गर्नु यो काम भनेर के गर्नुहुन्छ?
सपोर्ट अब गर्नु पर्यो। अब किसानहरू खाने मान्छेको पढाइ छैन, लेखाइ छैन, यसरी किसानहरू खानुपर्ने भन्ने अब परिवारसँग सल्लाह मिल्ने भयो, सल्लाहबाट काम हुने भयो।
हजुर हो।
कामबाट अहिले ल्यायौँ र अब उ गऱ्यौँ, बिक्री गर्न ल्यायौँ। बेच्दाखेरिमा अब मूल्य अलि कम्ती मिलिया छ, कम्ती मिले पनि फाल्नु खोजिया छ।